चलचित्र हजार जुनी सम्मको पोस्टरमा समेत नअटाएकी नायिका प्रियंका कार्कीलाई यसको निर्माण पक्षले ट्रेलरमा पनि स्थान दिएन। यतिसम्म कि चलचित्रको कार्यक्रममा समेत प्रियंकालाई निम्तो गरिएको थिएन। निर्देशक विकासराज आचार्यको समूहमा राम्रैसँग अटाएकी प्रियंकालाई अहिले किन यसरी व्यवस्था गरिँदैछ, यस विषयमा चलचित्रका लेखक सामिप्यराज तिमल्सिना भन्छन्, यो हाम्रो प्रचारकै तरिका हो। प्रियंकालाई किन प्रचारमा ल्याइएन भन्ने कुरा चलचित्र चलेपछि थाहा हुन्छ, तर यसको निर्माण पक्षले स्पष्ट कारण भने भन्न सकेको छैन। प्रियंकाको गिदो स्टारडम नै उनलाई पोस्टर र ट्रेलरमा स्थान नदिनुको मुख्य कारण हो। चलचित्रमा उनी मुख्य भूमिकामा छिन्। उनी र नायक आर्यन सिग्देलको दुईवटा गीत समेत चलचित्रमा समावेश छ, तर चलचित्रको ट्रेलरमा उनको अनुहार लुकाइएको छ। बरु गीतको भिडियोमा नायिका स्वस्तिमा खड्काको क्लोज सट देखाएर दर्शकलाई नै कन्फ्युज बनाउने काम गरिएको छ। नायिका प्रियंकाले पछिल्लो समयमा केही चलचित्रमा साइन त गरेकी छिन्, तर उनको जुन खालको क्रेज चलचित्र क्षेत्रमा थियो त्यो अहिले धेरै हदसम्म सकिएको छ। यसैले पनि उनलाई चलचित्रको ट्रेलरमा समेत लामो सटमा मात्र देखाउन निर्माण पक्षले आवश्यक ठानेको छ। साउनको 30 गतेबाट रिलिज हुने चलचित्रमा आर्यन सिग्देल, स्वस्तिमा खड्का, अखिलेख प्रधान, सलोन बस्नेत, सञ्चिता लुइटेल, शिवहरि पौडेल मुख्य भूमिकामा छन्।